नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, वर्तमान देशको राजनीतिक अवस्था र सत्ता समीकरण हेर्ने हो भने साह्रै बलियो छ। तर यो बलियो समीकरणभित्र देखिएका कमजोरीलाई अहिले सडकमा शिक्षकहरूले देखाएका छन्, सडकमा सङ्घीयता विरोधीले देखाएका छन्, सडकमा जो सहकारी पीडितहरू हुनुहुन्छ, लघुवित्त पीडितहरू हुनुहुन्छ, उहाँहरूले देखाइराख्नु भएको छ। सँगसँगै विपक्षको त कुरै नगरौँ, ऊ जागरण सभामा सरकारको खनी खोदर गरेर हिँडेको अवस्था छ। तर यो व्यवस्थाभित्र बसेर व्यवस्थाकै विरोध गर्ने पक्ष पनि अहिले यति बेला जुर्मुराएको अवस्था छ। मैले भन्न खोजेको देश राजनीतिक रूपमा कठिन परिस्थितिमा छ। किन त? शिक्षक सडकमा छन्, चिकित्सक सडकमा छन्, प्रतिपक्षी सडकमै हुने भयो र यो परिवेशमा अब देश कसरी अगाडि बढ्न सक्छ? वेटिङ गभर्मेन्ट भनेर प्रतिपक्षी दललाई लिइन्छ। प्रतिपक्षी दलको प्रमुख नेतृत्व भनेको चाहिँ नेकपा माओवादीको बागडोरमा छ। आज म नेकपा माओवादी केन्द्रका नेतासँग कुराकानी गर्नेछु। आज म विशेष गरेर सडकमा देशभरबाट आएका शिक्षकहरूको आन्दोलनको बारेमा चर्चा गर्नेछु। अध्यक्ष प्रतिपक्षका नेतृत्वले तिमीहरू सडकमै बस, विशेष अधिवेशन डाकेर भए पनि हामी विद्यालय शिक्षा ऐन जारी गर्छौँ, गराउन बाध्य गराउँछौँ भनिसकेपछि शिक्षकहरू झन फुरफुर भइरहेका छन्। आज 18-19 दिन भयो सडकमै छन् शिक्षकहरू। यता आजै राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शन छ, जुन प्रदर्शन राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग सहितको हुनेछ। यसैबीच हिजो प्रमुख तीन दलका शीर्ष नेताहरू पनि बसेका छन्। यदि व्यवस्था विरोधी विषयमा कसैले विरोध गर्छ भने तीन दल मिलेर हामी एकै स्वरमा अगाडि बढ्नेछौँ भनेर भनेका छन्। आज म नेकपा माओवादी केन्द्रका उपमहासचिव, नेपाल सरकारका पूर्व मन्त्री गिरिराज मणि पोखरेलसँग यी समग्र विषयका बारेमा चर्चा गर्नेछु। स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ? धेरै पछि भेट भयो तपाईँसँग,
हो, तपाईँसँग चाहिँ 3 वर्षपछि तपाईँहरूको अर्को ठाउँमा थियो यो टिभी, त्यो सायद पहिलो प्रोग्राममा पनि गएको थिएँ होला, म तपाईँसँगै कुरा गरेको थिएँ नारायणजी।
3 वर्षपछि। पहिलो प्रोग्राममा मसँगै कुरा गर्नुभयो।
अब ठिकै छु म सुदूरपश्चिममा छु आजकल पार्टीको तर्फबाट।
अहिले सुदूरपश्चिम त्यो सबै थाहा छ मलाई सबै थाहा छ। अब म तपाईँसँग 82 सालको पहिलो अन्तर्वार्ता गर्दैछु। नयाँ वर्षको शुभकामना तपाईँलाई।
हस्, मेरो पनि यहाँलाई एकदमै शुभकामना सबैलाई।
तपाईँसँग म आज दुईटा कुरामा मात्रै अलिक बढी फोकस गरेर कुराकानी गर्नेछु। तपाईँ नेपाल सरकारको पूर्व शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री जे भन्नुहोस्, तपाईँ मन्त्री भइसकेको मान्छे र शिक्षकहरू अहिले सडकमा छन्। तपाईँ संयोगवश 2075 सालमा तपाईँ शिक्षा मन्त्री हुँदै गर्दा शिक्षकहरू त्यो बेला आन्दोलित थिए। तपाईँसँग 30 बुँदे सहमति गरेछन्। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा तपाईँ शिक्षा मन्त्री हुनुहुन्थ्यो। यो शिक्षकहरू अहिले जुन सडकमा आएका छन् सर, किन आए? किन विश्वास गरेनन् नेतालाई, सरकारलाई? त्यो बेलाको सहमति के थियो? यिनीहरूले त्यही सहमति कार्यान्वयन गर गर भनेका छन्। के थियो खास कार्यान्वयन गर्नुपर्ने पक्ष?
नारायणजी, मैले पनि अहिले शिक्षक साथीहरू काठमाडौँमा आइसकेपछि मेरो उहाँहरूको अभियानप्रति, आन्दोलनप्रति मेरो समर्थन छ। तर म पनि बाहिर तपाईँको प्रोग्राम मार्फतै बोल्दैछु।
पहिलो पटक।
अब नेपाली काङ्ग्रेस र एमालेको अहिलेको सरकार छ र उहाँहरूले प्रचण्डजीको नेतृत्वको एउटा भ्रष्टाचार विरुद्धको एउटा अभियान चलाइराखेको एउटा सरकार बदल्नु भयो। यो सरकार बनाउँदाखेरि उहाँहरूले के भन्नु भने हामीले चाहिँ 7 बुँदे मार्फत संविधान संशोधन गर्नको लागि यो सरकार बनेको भन्नुभयो। अब म त पार्टीको तर्फबाट संविधान बनाउँदाखेरि पनि नेतृत्वमा रहेको कोणबाट 10 वर्षमा संविधान चाहिँ
पुनर्विचार।
पुनर्विचार गरिन्छ, किनभने यो अरू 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 कुरा पनि यो सिस्टम लागू हुन्छ 10 वर्ष, होइन? हामीले पनि कार्यान्वयनको कोणबाट चाहिँ यो ढङ्गले हेरिन्छ भन्ने त्यो साझा सहमतिकै अब अवधारणा हो। तर यो बिचमा 10 वर्ष पुग्न लाग्दाखेरि हामीले दिनुपर्ने केही महत्त्वपूर्ण संविधानले निर्दिष्ट गरेका जो व्यवस्था छन् त्यसभित्रको हामीले शिक्षा ऐन दिनुपर्ने थियो, हामीले निजामती ऐन दिनुपर्थ्यो, हामीले प्रहरी समायोजन सम्बन्धी दिनुपर्थ्यो।
ऐन दिनुपर्ने, प्रहरी ऐन दिनुपर्ने,
यो त शिक्षक साथीहरू सडकमा आइराख्नुपर्ने स्थिति नै थिएन। आज सरकारमा भएकाहरूले समीक्षा गर्नु पर्यो कि यस्तो शैक्षिक सत्रको सुरुमा, यस्तो 12को परीक्षाको तयारीको बेलामा, यस्तो 10को परीक्षा भइसकेर कपी काट्नुपर्ने बेलामा, यस्तो 3% जति बालबालिका स्कुल बाहिरपट्टि छन् तिनीहरूलाई ल्याएर 100% पुर्याउनु पर्ने एउटा ठुलो अभियान चलाउनु पर्ने बेलामा शिक्षक साथीहरू किन काठमाडौँ आउनु पर्यो? मैले त किन धन्यवाद दिन्छु भनेदेखि एकदमै ढिला भइसकेको यो शिक्षा सम्बन्धी ऐन ल्याउन।
ऐन,
शिक्षाको व्यवस्था हामीले जुन यो नयाँ प्रणाली लिएर आयौँ, यो साझा सूचीमा पनि छ र एकल सूचीमा पनि छ। र सङ्घबाट एउटा ऐन बनिसकेपछि त्यसैको आलोकमा प्रदेश र स्थानीयले पनि आआफ्ना ऐनहरूलाई व्यवस्थित गर्नु पर्दछ। त्यसैले पहिलो कुरा चाहिँ यो प्रणालीका रक्षकहरूले समयमा दिन नसकेको कारणले गर्दाखेरि अब यो भएन भने धेरै ढिला हुन्छ भनेर उहाँहरू आउनुभएको छ। त्यस कारणले मैले अघि तपाईँले उद्घोषण गरिरहँदाखेरि विभिन्न असन्तुष्टिहरूका जो कुराहरूमा शिक्षकको पनि जो कुरा गर्नुभएको थियो, यो उहाँहरूको बाध्यात्मकताको स्थिति हो, अरू कुरासँग संयोग मिल्न पुग्यो। अब समस्या कहाँनिर छ भनेदेखि हामीले शिक्षालाई मौलिक हकमा राखेका छौँ र त्यो मौलिक हकलाई कार्यान्वयन गर्नुपर्ने राज्यको जिम्मेवारी हो। अनि त्यो कुरालाई अगाडि बढाउँदाखेरि नेपालको शिक्षालाई आजसम्म यहाँसम्म ल्याउन जसले योगदान गर्नुभएको छ त्यो योगदानलाई सकारात्मक ढङ्गले लिँदै अब गुणात्मक शिक्षाको कोणबाट, यहाँ म गुणात्मक र पहुँच दुईटा शिक्षाका मूल मान्यता हुन्। एउटा चाहिँ हिजोको बेलामा हाम्रो चाहिँ शिक्षाको सोच के थियो, पहुँचको विस्तार गरौँ, एजुकेसन फर अल, सबैको लागि शिक्षा भन्ने थियो। अब education, quality education for all अबको हाम्रो नारा हो। पहुँच पनि हो, तर मूल रूपमा गुणात्मक शिक्षाको कोणबाट चाहिँ यसलाई लैजानुपर्छ। त्यसो गर्दा ऐन दिँदै त्यो 28 सालको ऐनलाई पनि विस्थापित गर्दै यो नयाँ प्रणाली अन्तर्गतको चाहिँ यो ऐन मार्फतबाट हामीले एउटा जुन ठुलो प्रणाली लिएर आएका छौँ, त्यो आम जनताले त्यो अनुभूति गर्ने त शिक्षा, स्वास्थ्य, रोजगारी यस्ता विषयमा हो। त्यस कारणले यो ऐन दिन ढिला भएको कारणले गर्दाखेरि यतिखेर यो अवस्था आएको छ। सरकारले यसलाई एउटा अवसरको रूपमा लियोस्, संसदले पनि यसलाई अवसरको रूपमा लियोस्, चाँडोभन्दा चाँडो यी भएका मुद्दाहरूलाई चाहिँ हल गरोस्। मैले के देख्छु भन्दाखेरि अब हामीले जहाँ जुन ठाउँमा लगेर काम अगाडि बढाएका थियौँ, मैले यसो शिक्षाबाट फर्केर हेर्दाखेरि मैले छोडेपछि अरू साथीहरू पनि मन्त्री हुनुभएको छ, तर मूलभूत रूपमा अब म मन्त्री हुँदाखेरि अहिलेकै प्रधानमन्त्रीको नेतृत्व अन्तर्गत हामीले शिक्षाको नीति पनि लिएर आएका हौँ, हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पनि लिएर आएका हौँ। र हामीले त्यतिखेर के भनेका थियौँ, त्यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन ल्याउँदाखेरि त्यो त 8 क्लाससम्मको थियो, अब हामी एउटा विस्तृत शिक्षाको ऐन दिन्छौँ। त्यो ऐनले उच्च शिक्षालाई पनि सम्बोधन गर्नुपर्छ, विद्यालय शिक्षालाई पनि सम्बोधन गर्नुपर्छ, प्राविधिक शिक्षालाई पनि सम्बोधन गर्नुपर्दछ। अनि सुरुमा हाम्रो कुरा के रह्यो भने एउटा ऐन बनाउने भन्ने ढङ्गले मन्त्री परिषदले सहमति दियो, हामी काममा गयौँ। तर पछि छलफल गर्दै जाँदा कानुन मन्त्रालयले चाहिँ पहिले शिक्षाको नीति चाहियो भन्यो, नीति माथि छलफल गरेपछि हामीलाई छुट्टा छुट्टै 3टा ऐन चाहिन्छ भन्ने कुरा भयो।
अनि म मन्त्री हुँदाखेरि त्यो हामीले ड्राफ्ट गरेर पनि पठायौँ, उच्च शिक्षाको पनि, प्राविधिक शिक्षाको पनि, विद्यालय शिक्षाको पनि।
त्यो ऐनहरू पठाउनु भयो, कानुन मन्त्रालय पठाउनु भयो।
आज हामीले काम गऱ्यौँ। अहिले उठेको चाहिँ यो विद्यालय शिक्षासँग सम्बन्धित हो। यो अहिले उठेको चाहिँ सङ्घ प्रदेश र स्थानीय तहसँग गाँसिएको सङ्घीयताको अर्थमा पनि यसलाई बुझ्नुपर्छ। यसलाई विद्यालय शिक्षाको अर्थमा मात्रै बुझ्नु हुँदैन यसलाई। र अनि अहिले उठिरहेको बहस चाहिँ यसमा हो, अरू ऐनहरूको त कुरा अझै अझै पछाडि परिराखेको छ। त्यसैले नारायणजी, अहिले यहाँनिर किन यो समस्या भयो भन्दाखेरि हामीले सङ्घीयता अन्तर्गतका हामीले तय गरेका जो हाम्रा चाहिँ एकल र साझा सूची छन् तिनीहरूलाई टेकेर हाम्रो सार्वजनिक शिक्षालाई सबलीकरण गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर हाम्रा अरू निजी लगानी र धार्मिक स्कुलहरूलाई पनि यसको पूरकको रूपमा यिनीहरूलाई जोड्दै एउटा ढङ्गले लैजाने सन्दर्भमा दृष्टिकोणगत समस्या भएको कारणले यो ढिला भएको छ।
दृष्टिकोणगत समस्या भनेको कोसँग? कोसँग? विपक्षी तपाईँहरू पठाउनुहोस् है, मैले भन्छु। 2075मा तपाईँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, 2078मा शिक्षकहरूले सहमति गर्दा तपाईँकै पार्टीको नेता शिक्षा मन्त्री हुनुहुन्थ्यो देवेन्द्रजी, त्यहाँ 51 बुँदाको सहमति भएको छ र 80मा अशोक राईजी हुनुहुन्थ्यो, तपाईँकै नेतृत्व प्रधानमन्त्रीमा हुनुहुन्थ्यो प्रचण्डजी, त्यहाँ 6 बुँदे सहमति भएको छ। भनेको कहीँ न कहीँ माओवादी इन्भल्भ भएको यो शिक्षा विधेयकमा तपाईँहरू विपक्षमा हुँदै गर्दा, शिक्षकहरू यत्रो सडकमा आउँदै गर्दा तपाईँहरूले उचाल्ने मात्रै हो कि यसको समाधान पनि खोज्ने हो?
पहिलो कुरा, हामीले उचालेर शिक्षक साथीहरू आउनुभएको होइन। म एकदम सम्मान गर्छु शिक्षकहरूलाई, उहाँहरू यसपटक विवेक प्रयोग गरेर आउनुभएको छ। यो विपक्षीले उचालो, सत्ता पक्षले उचालो आदि कुरा नगरौँ पहिलो किनभने यति ठुलो सङ्ख्यामा महासङ्घ अन्तर्गत सबै पार्टीका नजिकमा भएका शिक्षकहरू पनि यसैमा आबद्ध भएर यसपटक हामी यो विद्यालय शिक्षासँग सङ्घीयतासँग सम्बन्धित भएको हामी सङ्घीय शिक्षा ऐन लिएर आउँछौँ भनेर उनीहरू आएका छन्।
ओके,
त्यो यी उचालिएका होइनन्। जीवनका अप्ठ्याराहरू, पेसाका अप्ठ्याराहरू, स्कुल रूपान्तरणका अप्ठ्याराहरू, बाल विकासका समस्या, विद्यालय कर्मचारीका समस्या, थायी र अस्थायीका समस्या, राहतका समस्या, यी सबै कुराहरूलाई समाधान गर्न उहाँहरू आउनुभएको छ। मैले पहिलो यो कुरा राख्न चाहन्छु।
ओके,
दोस्रो कुरा, तपाईँले ठिक कुरा राख्नुभएको छ कि विभिन्न कालखण्डमा राज्यले सम्झौता गरेको छ। पछिल्लो बेलामा प्रचण्ड कमरेडको प्रधानमन्त्रीत्वको बेलामा उपप्रधानमन्त्री गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुभएको बेलामा मलाई लाग्छ 5जना कति मन्त्रीहरू सहित अशोकजी अरूहरू सबै बसेर अर्थ सबै बसिसकेर एउटा चाहिँ शिक्षकहरूसँग सम्झौता गरियो छ बुँदा।
6 बुँदा।
त्यो 6 बुँदा मलाई लाग्छ असोजतिर यो सम्झौता भयो अनि हिउँदे अधिवेशनमा त्यो प्रवेश गर्यो र हिउँदे अधिवेशनमा प्रवेश गरिसकेपछि त्यसलाई एकदम प्राथमिकतामा राखेर पार्लियामेन्टमा गइसकेपछि सरकारले सहमति गर्यो, पार्लियामेन्टमा पठायो भनेपछि त्यो समितिले एकदम तदारुकताका साथ त्यसलाई फास्ट ट्र्याकबाट लैजानु पर्थ्यो, एउटा पाटो है। अब एकपटक सम्झौता गरिसकेपछि पटक पटक तिनै विषयमा सम्झौतामा गर्न आऊ भन्ने होइन, गरिसकेको सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गर्छ। तपाईँले म मन्त्री हुँदाको प्रसङ्ग पनि राख्नुभयो, मभन्दा अगाडि चित्रलेखाजी मन्त्री हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
म त्यो चाहिँ संविधान बनिसकेपछिको अनि अझ 75को होइन कि म संविधान बनेपछि पनि अहिलेकै प्रधानमन्त्रीको निधन दुईपटक म शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेँ। सम्हाल्दाखेरि शिक्षक साथीहरूसँग अब शिक्षा मन्त्रालयसँग संवाद गर्न सक्दैनौँ भनिसकेपछि तत्कालीन संविधान सभाका अध्यक्ष सभामुख सुभाष नेम्बाङजीको मध्यस्थतामा त्यतिखेर जी आवश्यक शिक्षा र अरूलाई राखेर शिक्षक महासङ्घले सम्झौता गरेको थियो। त्यो सम्झौतालाई टेकेर पहिले हामीले शिक्षा ऐनको 8औं संशोधन गऱ्यौँ। अहिले म त्यता पनि जान्न। त्यतिखेर पनि हामीले के भन्यौँ भने संविधान आइसकेको छ, अहिले हामीले चाहिँ यो 28 सालको ऐन नै बदल्नु पर्नेछ। अब हामी चाहिँ मौलिक हकसँग सम्बन्धित ऐन पनि ल्याउँछौँ र चाहिँ शिक्षाका यी बहुत पक्षहरू छन्, शिक्षालाई पूर्वाधारको पनि पूर्वाधार मानिन्छ। त्यसकारणले हामीले यो विस्तृत व्यापक ऐन ल्याउँदाखेरि सबै कुरालाई सम्बोधन गर्छौँ भनेर पहिले हामीले त्यहाँबाट काम गऱ्यौँ। त्यसपछि अब शिक्षक महासङ्घलाई कानुन त हामीले महासङ्घ बनाउने मान्यता दियौँ ऐनबाटै। अनि हामी एउटा एउटा ट्रेड युनियन चिन्दैनथ्यौँ त्यतिखेर, महासङ्घसँगकै एउटा सहमतिमा त्यतिखेर हामीले के गर्यौँ भनेदेखि 17 प्रकारका शिक्षकहरू थिए, 17-18 प्रकारका। अनि हामीले अब हाम्रो कोसिस चाहिँ थायी र अस्थायी मात्रै राख्ने अन्तर्गत त्यही भएको सहमतिको आधारमा परीक्षा दिने व्यवस्था पनि गऱ्यौँ। परीक्षामा जान नचाहनेहरूलाई हामीले गोल्डन ह्यान्डसेकको व्यवस्था पनि गऱ्यौँ हामीहरूले र ती सहमति कार्यान्वयन गऱ्यौँ। त्यो कार्यान्वयन गर्दै अगाडि बढ्दाखेरि अब नेपालको युगान्तकारी राजनीतिक परिवर्तनको पृष्ठभूमिमा अब हामीले समग्र शिक्षाको चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता थियो। त्यसकारणले अब कसरी जाने त भन्दाखेरि मैले चाहिँ एउटा समग्र एउटा आयोग बनाऊ भन्ने क्याबिनेटमा प्रस्ताव लगेँ। अनि प्रधानमन्त्रीले मन्त्रालयले लगेका प्रस्तावमा आफूलाई लागेका कुरा पनि थपेर एउटा आयोग बन्यो। त्यो आयोगले 25 वर्षको नेपालको लागि कस्तो जनशक्ति उत्पादन गर्ने विषयदेखि लिएर समग्रतामा अब हामीले त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र समाजवाद उन्मुखता यी 5 उपलब्धिसहितको, यी 5 स्तम्भसहितको संविधान बनाएका छौँ भनेपछि अब
मौलिक हकलाई फेरि शिक्षा, मौलिक हकमा शिक्षा अनिवार्य राख्नु भएको छ तपाईँहरू, शिक्षालाई राख्नु भएको छ।
राखेका थियौँ। म यसलाई म सकिहालेँ नारायणजी।
ओके।
अनि अब यी स्तम्भ, यी उपलब्धिलाई टेक्दै अब हामीले त शिक्षामा चाहिँ नीति पनि ल्याउनु पर्यो, ऐन पनि बनाउनु पर्यो, संरचना पनि बनाउनु पर्यो भने त्यो आयोग बनाइयो। अगाडि नै गोपालमानजी शिक्षा मन्त्री हुँदाखेरि मन्त्रीको अध्यक्षतामा बनाउने भन्ने प्रक्रिया चलेको रहेछ। अनि संविधान बनेपछि अनि म आएँ, त्यसपछि फेरि मन्त्रीकै अध्यक्षतामा एउटा महत्त्वपूर्ण चाहिँ आयोग बन्यो र त्यो आयोगले चाहिँ अब सङ्घले के गर्ने, प्रदेशले के गर्ने, लोकलले के गर्ने, अब सार्वजनिकले के गर्ने, निजीले के गर्ने, धार्मिकले के गर्ने, समग्र फेरि शिक्षा भनेको यो मानव जातिले प्रकृतिलाई बुझ्ने क्रममा र समाज बनाउने क्रममा प्राप्त गरेको अनुभवको सङ्गाललाई हामी ज्ञान भन्छौँ। त्यो ज्ञानलाई हस्तान्तरण गर्ने काम शिक्षाले गर्छ। त्यसैले अब हामीले त्यतिखेर चाहिँ यो समग्रतामा कायापलट गर्ने गरी जानुपर्छ भनेर प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइयो। एउटा समस्या प्रधानमन्त्रीसँग त्यही प्रतिवेदन सार्वजनिक गरौँ र त्यसको आधारमा ऐनहरू बनाऊ भन्ने कुरामा फरक पर्यो। उहाँले त्यसलाई सार्वजनिक गरिदिनु भएन। संयोगपछि प्रचण्डजीको नेतृत्वको सुमनाजी मन्त्री भएको बेलामा त्यो प्रतिवेदन सार्वजनिक भयो।
सार्वजनिक भयो।
तर अब मैले चाहिँ त्यो सार्वजनिक गर्न नमाने पनि त्यसैको आधारमा पहिले एउटा ऐन ड्राफ्ट गर्न थालियो। पछि सबै स्टेक होल्डरहरूको सबैको कुरा सुनिसकेपछि तिनवटा ऐन हामीले छुट्टा छुट्टै ड्राफ्ट गऱ्यौँ। मलाई अहिले सम्झना भएकोमा अहिले शिक्षाको मानव स्रोत विकास केन्द्रमा हुने डिजीकै त्यो कृष्णप्रसाद कापरीजी, उहाँकै संयोजनमा विद्यालय शिक्षा ऐनको ड्राफ्ट भएको थियो। त्यहीँको अर्को सहसचिव दीपकजीको नेतृत्वमा हामीले प्राविधिक र व्यावसायिक शिक्षाको ड्राफ्ट गरेका थियौँ। अहिले युजिसीमा अहिले चाहिँ अध्यक्ष हुनुहुन्छ सायद देवराज अधिकारीजीकोमा एउटा हामीले चाहिँ उच्च शिक्षाको ड्राफ्ट गऱ्यौँ र अब ड्राफ्ट त हामी पठाउन थाल्यौँ। अनि कानुन मन्त्रालयले के भन्यो भने हामीलाई नीति चाहियो। हाम्रो देशमा चाहिँ पहिले नीति खोजिँदैन, ऐनमा गइन्छ एकैचोटि। अरू प्र्याक्टिस चाहिँ के हुन्छ भनेदेखि पहिले नीति आउँछ अनि नीतिको आलोकमा के गरिन्छ त भन्दाखेरि ऐनहरू बनाउँदै गइन्छ। हामीले बनाएको अहिलेकै प्रधानमन्त्रीको हामीले बनाएको
ए तपाईँहरू उल्टो जानुभयो त्यसो भए, पहिला ऐन बनाउनु भयो, कानुन मन्त्रालयले नीति माग्यो।
उल्टो पनि होइन। मैले काम गर्दाखेरि त चाहिँ आयोग बनाउँदै प्रतिवेदन तयार गर्दै त्यसैको आधारमा ऐन बनाउन थालेको हो। त्यसो गर्दाखेरि त्यो प्रतिवेदनलाई सार्वजनिक नगरिदिइसकेपछि त्यसैको आधारमा यी कुरा हुन् भनेर अगाडि बढाइदिएको एक खालको हुन्थ्यो। त्यसपछि नीति चाहियो भनेपछि हामीले फेरि नीतिमा छलफल गऱ्यौँ त्यही प्रतिवेदनमा प्राप्त भएको आधारमा। अनि त्यतिखेर त्यो नीतिहरू ड्राफ्ट गर्ने चाहिँ गृह मन्त्रालयको गृहमन्त्री अन्तर्गत एउटा सामाजिक समिति थियो, त्यसमा रामबहादुर बादलजी हुनुहुन्थ्यो। हामीले धेरै मेहनत गरेर सबैलाई ल्याएर त्यो बनायौँ र त्यो ल्याइसकेपछि फेरि ऐनहरू हामीले धमाधम पठायौँ होइन। अब मैले अहिले यो पुरानो तपाईँले त्यो हिस्ट्री राख्नुभएको कारणले गर्दाखेरि मैले यी सन्दर्भ मात्रै राखेको। त्यतिखेर पनि अब नेपालको चाहिँ सार्वजनिक शिक्षालाई चाहिँ गुणात्मक शिक्षामा बदल्नु पर्यो। अभिभावक र बच्चाको समस्या त कुन स्कुलमा जाउँ भन्ने न हो, तपाईँकै बच्चा कहाँ पढाउँ भन्ने त तपाईँलाई भयङ्कर ठुलो चाहिँ चिन्ता हुन्छ। भनिसकेपछि हामीले त्यसलाई चाहिँ मूलधार बनाऊँ र अगाडि बढाउँ भन्ने सन्दर्भमा केही दृष्टिकोणगत मतभेदहरू भए, तर हामीले आयोगमा चाहिँ त्यो सबै कुरालाई सर्वसम्मतिले नै तयार गरेर पठाएका थियौँ।
अब मलाई ठ्याक्कै बताइदिनुहोस्।
अब यहाँ अहिले आइपुग्दाखेरि हिजो जे जे जहाँ गएर अड्केको थियो अहिले त्यहीँ गएर अड्केको देख्छु म एक।
अह अह
तर संविधानले निर्दिष्ट गरेको आधारमा हामीले एउटा महत्त्वपूर्ण ऐन चाहिँ हामीले त्यतिखेरै ल्यायौँ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन। संविधानले एउटा बाध्यात्मक व्यवस्था गरेको थियो, एक वर्षभित्रपट्टि चाहिँ ऐन ल्याउनुपर्छ भने हामीले त्यो बनायौँ। अनि त्यो नयाँ प्रणालीसँग उच्च शिक्षाका सबै ऐनहरूलाई चाहिँ मिलान पनि गऱ्यौँ हामीहरूले होइन। त्यसरी अगाडि बढिराखेको थियो र यो प्रक्रियामा जाँदाखेरि अब हामीले शिक्षकहरूको जो अहिलेसम्म योगदान गर्दै आएका शिक्षक छन् उनीहरूको समस्यालाई हामीले हल गर्नुपर्ने थियो। त्यतिखेर अस्थायी र चाहिँ थायीको एउटा समस्या हल भयो, राहतको समस्या हल भएको थिएन। अहिले अड्किएको अर्को कहाँनिर दृष्टिकोण कुरालाई यहाँ राखिसकेपछि मैले राहतको शिक्षक करिब 40,000 राहत शिक्षकहरू छन्, मलाई लाग्छ 63बाट यो सुरु भएको हुनुपर्छ र शब्द पनि ठिक छैन क्या, राहतको शिक्षक भन्ने जस्तो किन त्यो पदावली लिएर आउनुभयो।
छन्। अह
तर थायी शिक्षक दिन नसकेको स्थानमा यो व्यवस्थाबाट पनि लैजाउँ भनिसकेपछि त्यतिखेरको सम्झौतामा राहत पुरै समेटिएको थिएन। अहिले एउटा सम्बोधन गरिदिनुपर्ने एउटा पक्ष चाहिँ राहत शिक्षकको हो। त्यहाँ उनीहरूको समस्यालाई हल गर्दाखेरि एकपटक सबैले परीक्षा उनीहरू सबैलाई चाहिँ एकपटक चाहिँ थायीमा बदल्नु पर्यो र भरिसके उहाँहरूले परीक्षा दिने व्यवस्था नगरौँ भन्ने उहाँहरूको माग हो। तर विगतमा गरेका अभ्यासको आधारमा 49-51 हुँदै पछिल्लो सम्झौतामा 75-25 को कुरा गरेको छ। यसले आर्थिक व्यवहार बढ्ने भएको कारणले अर्थ मन्त्रालय तयार हुँदैन। हाम्रो अर्को ठुलो समस्या चाहिँ आजको मितिमा पनि त्यो छ। तपाईँ त्यो शिक्षाको चारवटा जो तह छ नि, बाल विकास, विद्यालय शिक्षा, प्राविधिक शिक्षा र उच्च शिक्षा।
उच्च शिक्षा। अह
त्यो बाल विकासमा त्यो जो चाहिँ शब्दहरू चाहिँ सहयोगी कार्यकर्ता भन्छौँ, सक्का भन्छौँ कि हामी, तिनीहरू त हाम्रो शिक्षाको महत्त्वपूर्ण अङ्ग हुन्। उनीहरूले त बालबालिकालाई चाहिँ त्यो प्रारम्भिक रूपमा शिक्षातिर जोडेका छन्। उनीहरूको समस्या थियो, म हुँदाखेरि पनि समस्या भयो। अनि मैले त त्यस्तो मन्त्रीको रूपमा भूमिका खेल्नु पर्यो। मन्त्री छु, क्याबिनेटले गरेको र ल्याएको बजेटको विरुद्ध वक्तव्य दिएँ, संसदमा बयान दिएँ। मलाई पछि प्रधानमन्त्रीले भन्नुभयो यति मतभेद गरेपछि त क्याबिनेटमा बस्न मिल्दैन, अब हटाउनुहुन्छ भने हटाउनुहोस्। तर मैले नल्याएका सोच विपरीत कुरा आउन थालिसकेपछि मैले विरोध गर्नुपर्छ। फेरि बाल विकासको समस्यालाई हल गर्ने, विद्यालय कर्मचारीको समस्यालाई हल गर्दा गरिदिनु पनि घन्टी बजाउने एउटा कर्मचारी छ, उसलाई चाहिँ अहिले हामीले हाम्रो प्रणालीको एउटा महत्त्वपूर्ण अङ्ग मानेका छैनौँ। भनेपछि मैले अर्को के जोडेँ, राहतपछि तपाईँ बाल विकासको समस्या, विद्यालय कर्मचारीको समस्या। अब हामीलाई अरू पनि केही नयाँ पदहरू सिर्जना गर्नु पर्यो। जस्तो अब त आइसिटीमा आधारित, एआईमा आधारित भएपछि हामीले केही नयाँ पद सिर्जना गर्नु पर्यो। अब हामीलाई योग ध्यान सिकाउन मन लाग्यो, हामीलाई केही टिचर राख्नु पर्यो। स्वास्थ्य मन्त्री हुँदाखेरि हामीले चाहिँ विद्यालयमा नर्सिङ प्रोग्राम लैजानुपर्छ भनेका थियौँ, त्यसलाई जोडौँ भन्ने ढङ्गले लग्यो। अब हामीलाई त हिजोको दरबन्दी त पुगेन नि त, अहिलेको आवश्यकतासँग सम्बोधन गर्नु पर्यो। त्यसले पहिले शिक्षक समायोजन गरौँ भनेर अहिलेको राष्ट्रिय परीक्षा बोर्डको नेतृत्वमा हुनुहुन्छ पहिलेको हाम्रो सचिव महाश्रमजी, उहाँहरूकै नेतृत्वमा हामी सङ्घमा भएका शिक्षकहरू मिलान गरेर माथिदेखि तलसम्म पठाउने भनेर रिपोर्ट गऱ्यौँ।
अह
त्यो रिपोर्टले पनि के भन्छ भनेदेखि त्यो बेला भएको शिक्षकले मात्र आजको समस्या हल गर्दैन है। मलाई लाग्छ अहिले सङ्ख्या मैले बिर्सेँ, एउटा महत्त्वपूर्ण शिक्षक थपिएन भने गुणात्मक शिक्षामा जान सकिँदैन। कक्षा कोठाको अवस्था, त्यसले माग गर्ने टिचरको कुरा, विद्यार्थी शिक्षक अनुपात बदल्नुपर्छ भन्ने यी प्रश्न उठे। अनि यो प्रश्नलाई पनि चाहिँ यत्रो ठुलो परिवर्तनपछि बनेको प्रणालीभित्रपट्टि अर्थ मन्त्रालयले यसलाई महत्त्व दिनुपर्थ्यो। अर्थ मन्त्रालयको समस्या के हो भने शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो भनेर बुझिदिएन उसले। यसले 11% वरिपरि लगानी छ, अध्ययनले 20%को लगानी माग गर्दछ, अझ हाम्रो आयोगको प्रतिवेदनले 25% नभइकन हुँदैन भनेर भन्छ। भनेपछि एउटा ठुलो शिक्षाको लगानी नभएको कारणले गर्दाखेरि अप्ठ्यारो परेको छ। त्यसैले म यो अहिले के बुझ्छु भन्दाखेरि यहाँ जो साथीहरू आउनुभएको छ, शिक्षकहरू, यी सबै कुराहरू यहाँ गुजुल्टिएका छन्, एक ठाउँमा मिसिएका छन्। त्यसैले यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा दृष्टिकोणगत समस्यालाई पनि हल गरौँ र बुँदागत ढङ्गले आएका समस्यालाई पनि समाधान गरौँ।
अब 30 बुँदे, 51 बुँदे र 6 बुँदे हामी सहमति गरेका छौँ सरकारसँग, हामीलाई विश्वास लागेन, अब हामी ठ्याक्कै सडकमै बस्छौँ, सडकमै खान्छौँ, हामी बसिराखेका छौँ है भनेर कहिले नाच्नुहुन्छ। एकदम शान्तिपूर्ण रूपमा उहाँहरू चाहिँ गुरुहरूले राम्रोसँग आन्दोलन गरिराख्नु भएको छ। यहाँ सरकारसँग वार्ता गरेर सहमति भएर हुनेवाला केही रहन्छ, कार्यान्वयन गरेर विद्यालय शिक्षा ऐन तपाईँले भन्नुभयो नि जुन जुन समस्या छ, हामी व्यवस्था परिवर्तन नयाँ प्रणाली भनेर भनेका छौँ, एउटा मौलिक हकमा शिक्षालाई राखेका छौँ, के अरे समाजवादतर्फ जाने भनेर हामी टेकेका छौँ। तर एउटा विद्यालय जुन सुरुवाती चरण हो, जुन देश निर्माणका लागि एउटा बेसिक कुरा चिज छ त्यो विद्यालय शिक्षा ऐन, त्यो नै लागू गर्न नसक्ने भनेपछि व्यवस्थामा तपाईँहरूले आफ्ना अवस्था फेर्ने, शिक्षकहरूका अवस्था फेर्न पर्दैन र नयाँ ऐन जारी गर्नुपर्ने, विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने। 75 देखि तपाईँले भन्नुभयो, म त्यसको विषयमा अहिले आउँला, यत्रो वर्षसम्म चाहिँ ऐन जारी नहुनु विषय त आएका रहेछन् नि त, तपाईँहरूले प्रतिवेदन पनि बुझाएको रहेछ, सबै चिज रहेछ, गर्न नसकिया किन हो? तात्कालीन समयमा प्रधानमन्त्रीले प्रतिवेदन सार्वजनिक गरिदिनु भएन, अहिले विद्यालय शिक्षा ऐनमा अझै पनि लिङ्गरिङ गरिराख्नु भएको छ किन?
मलाई लाग्छ नारायणजी, मैले अघि केही उत्तरहरू त दिइसकेको छु, तपाईँले फेरि उठाइसकेपछि यसमा मैले के भन्छु भनेदेखि अहिलेको प्रधानमन्त्री यो हाम्रो संविधान आइसकेपछि चौथो पटक प्रधानमन्त्री हुनुभयो, चौथो पटक।
तर यसमा नियतमा केही खोट छ?
र यो प्रणालीभित्रपट्टि शिक्षा मन्त्रीसँग सोच भएर मात्रै पुग्दैन, प्रधानमन्त्री पनि शिक्षाप्रति त्यही ढङ्गले चाहिँ समस्या समाधान गर्ने कोणबाट एकदम तत्पर हुनुपर्छ। मलाई खुसी लाग्यो अस्तिको दिन प्रधानमन्त्री र महासङ्घका साथीहरूको चाहिँ भेटघाट भएको समाचार सुनेको छु है। शिक्षकले त अब राप्रपाले आज जुलुसको घोषणा गरेपछि 9 बजेदेखि 12 बजीसम्म आफ्नो कार्यक्रम सक्ने भनेर उनीहरूले त चाहिँ हामी छुट्टै चिज हो, हामी व्यवस्था विरोधी होइनौँ, हामी सरकार विरोधी होइनौँ, हामीलाई चाहिएको यो कुरा भने सरकारलाई सहयोगै गरेको छु। आज बिहानको म समाचार सुनेर आएको हुँ तपाईँ प्रोग्राममा, उनीहरूले भने हामी 12 सकिदिन्छौँ, 12 बजेपछि राप्रपाहरूले त्यही ठाउँ गर्छन् भने हामी त्यस प्रक्रियामा छैनौँ भने सरकारलाई सहयोगै गरेको छ।
9 बजेदेखि छ शिक्षकहरूको, उहाँले सिफ्ट गर्नु भएको छ।
त्यसैले मैले त्यतिखेर पनि प्रधानमन्त्रीलाई के भनेको थिएँ भने म मन्त्री हुँदा मलाई त पटक पटक समस्या भए, मेरै कुरा सुनाउँछु अलिकति, किनभने त्यतिखेर उहाँको नेतृत्वमा म मन्त्री भएको बेलामा जुन जुन समस्या थियो तिनीहरूलाई हल गर्नुभएको भए आज यो स्थिति आउँदैन थियो। पहिलो मेरो यो सबैले समीक्षा गर्नु, शिक्षक साथीहरूले पनि गर्नुहोस्, प्रधानमन्त्रीको टिमले पनि गर्नु।
त्यो बेलाको प्रतिवेदनमा समीक्षा गरिदिएको भए यो समस्या आउँथेन।
एकपटक त शिक्षा मन्त्रालयले गर्नुपर्ने निर्णय प्रधानमन्त्री कार्यालयबाट डाइरेक्ट भयो। अर्को पटक त शिक्षा मन्त्रालयले लाने मन्त्री परिषदमा लाने प्रस्ताव प्रधानमन्त्रीले ठाडै लानुभयो। मतलब म के भन्छु भने आजको मितिमा प्रधानमन्त्रीले अहिले पछिल्लो शिक्षकहरूसँग संवाद गरेर एउटा सकारात्मक सन्देश दिनुभएको छ, त्यसलाई म ड्यु रेस्पेक्ट गर्छु, सम्मान गर्छु म। तर यो समस्या अड्किनुमा, जटिल हुनुमा र प्रधानमन्त्रीलाई कन्भिन्स गरेर एउटा चाहिँ ढङ्गले लान नसक्नुमा हामी मन्त्रीहरू जो जो भयो हाम्रा पनि समस्या भयो होलान्। मेरो हिस्सामा कति पर्छ म त्यो लिन तयार छु। मैले चाहिँ त्यो सार्वजनिक शिक्षाको सबलीकरणलाई केन्द्रबिन्दुमा राखेर अरू सबैले गरेको योगदानलाई सकारात्मक ढङ्गले लिँदै विश्वको प्रणालीसँग हिँड्ने गरी नै कोसिस गरेको थिएँ।
अहिलेका अरू मन्त्रीहरूका पनि कोसिस गर्नुभएको छ। अब मैले अहिलेको मन्त्रीज्यू ले बोलाउनु भएको थियो, म गएको थिएँ।
अधिकारीजी, भट्टराईजी, विद्याजी,
अहिले विद्याजी, म मन्त्री हुँदा उहाँ पार्लियामेन्टको समितिमा हुनुहुन्थ्यो, उहाँ फेरि अब शिक्षासँगै गाँसिएको हुनुहुन्छ। उहाँले एउटा चाहिँ यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयनको सन्दर्भमा छलफल गर्नलाई पनि अरू केही सुझाव पनि लिन बोलाउनु भएको थियो। म मन्त्री हुन्जेल मैले एउटा कुरा बुझिनँ, तर अहिले म बाहिर आइसकेपछि धेरै अन्तर्क्रियाबाट के बुझेँ मैले भनेदेखि शिक्षक साथीहरूको कुरालाई निजामती कर्मचारीसँग छुट्टै व्यवस्था गरेर हल गर्नुहोस् है मन्त्रीज्यू, मैले भनेको थिएँ। किनभने आज तपाईँ शिक्षकका माग यसो हेर्नुभयो भनेदेखि र उनीहरूले निरन्तर उठाइरहेको, चाहे त्यो ग्रेडको कुरा होस्, चाहे त्यो चाहिँ महँगी अनुरूप दिने भत्ताको कुरा होस्, चाहे दुर्गमको कुरा होस्, उनीहरूले जुन ढङ्गले कुरा उठाएका छन् र निजामतीमा एउटा व्यवस्था छ खरदारहरूको चाहिँ कतिसम्म पुग्ने, अनि शिक्षकको चाहिँ त्यही हिजोको भाषा प्रावि हो। अहिले हामीले यो प्रावि आदि शब्द त प्रयोग गरिरहेका छौँ, तर हाम्रो अब आधारभूत र चाहिँ माध्यमिक दुई तहमा हामीले विद्यालय शिक्षालाई बदलेका छौँ। त्यो कोणबाट हेर्दाखेरि त्यो मिलेको छैन। निजामती सरह लगिदिनु पर्ने हो। सेवा शर्त र सुविधा चाहिँ निजामती सरह हुन्छ र एउटा छुट्टै ऐन ल्याउनुहोस् है। अनि त्यसपछि हामीलाई यो सङ्घीयताको तीन तहको र शिक्षाको गुणात्मक रूपान्तरण गर्न, पाठ्यक्रमको, परीक्षाको सबै कुरा बदल्न सजिलो हुन्छ भनेर सुझाव दिएको थिएँ। र मैले अरू मन्त्रीहरूसँग पनि, अरू मलाई सल्लाह दिनेहरूलाई पनि भनेको थिएँ। अहिले मैले पटक पटक मन्त्री र महासङ्घको बिचमा वार्ता भएको पनि सुन्छु मैले है। अनि त्यो स्पिरिटलाई पक्रिएर उहाँहरूले चाहिँ क्याबिनेटबाटै केही डिसिजन गरिदिएको भएदेखि अब संसदको प्रक्रियामा गएको शिक्षा ऐनलाई बाटोबाट अर्को ढङ्गले अध्यादेशबाट ल्याउन मिल्दैन थियो नि त। त्यसकारणले तर यो काम गर्न सकिन्थ्यो, उहाँहरूले ठिक ढङ्गले ध्यान दिएको भए। अहिले पनि के भन्छु भनेदेखि यी कतिपय मुद्दाहरू क्याबिनेटले डिसिजन गरिदिनुहोस्। अब 12 गतेदेखि अधिवेशनको आह्वान भइसकेको छ। अनि हिजो प्रचण्डजीको नेतृत्वको सरकारको बेला नारायण काजीजी, अशोक राई सहित मन्त्रीहरूले जो सम्झौता गरेका थिए ती सम्झौताका विषयवस्तु चाहिँ संसदमा छिरिसकेका छन्। मलाई लाग्छ 1758वटा संशोधनहरू मान्यहरू मार्फत आएका छन्। अनि हिजोसम्मको 111वटा बुँदाहरू चाहिँ छलफल भइसके अरे भन्ने सुनिएको छ। अनि अब तिनीहरूलाई तीव्र गतिले फास्ट ट्र्याकबाट हामीले चाहिँ 12 गतेदेखि सुरु हुने अधिवेशनमा त्यसलाई लग्यौँ भनेदेखि हामीले कहिलेकाहीँ हाम्रा चाहिँ ऐनहरू एकदम द्रुत गतिमा गएर बनाएका छौँ। विगतमा धेरै अनुभवहरू छन् हामीहरूसँग। त्यही त्यो कुरालाई पक्रिएर जाँदाखेरि यो धेरै लामो नजाने स्थिति हुन्छ। एक, क्याबिनेटले गर्ने निर्णय क्याबिनेटले गर्नुहोस्, दुई, पार्लियामेन्टबाट दिनुपर्ने ऐन पार्लियामेन्टबाट दिइदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ शिक्षक साथीहरू जति सक्दो चाँडो चाहिँ विद्यालय फर्किनुहुन्छ, सार्वजनिक शिक्षाको सबलीकरणको जो उहाँहरूको हिस्साको जो जिम्मेवारी छ त्यसलाई चाहिँ पुरा गर्ने दिशामा जानुहुन्छ।
अब त्यसो भए तपाईँले भने जस्तो फास्ट ट्र्याक भनेर जुन भन्नुभएको छ नि, समितिले सम्भव छैन भनेको छ। हिजो कि अस्ति सभामुख र प्रधानमन्त्रीसँग महासङ्घका शिक्षक महासङ्घका मान्छेहरू पदाधिकारीहरू भेट गर्नुभयो। उहाँहरू भन्नुभएको छ कि विद्यालय शिक्षा ऐन लिएर मात्रै घर फर्कन्छौँ, मात्रै घर फर्कन्छौँ, नत्र भने सडकमै बस्छौँ। अब मलाई बताउनुहोस्, त्यो सूत्र समितिले भन्छ जुन छलफल भइराखेको छ शिक्षा ऐनको बारेमा, अहिले सम्भव छैन। चैत 19 गते हिउँदे अधिवेशन अन्त्य गरियो एकाएक, अहिले 12 गतेको लागि बजेट अधिवेशन भनेर बोलाइएको छ। यो परिवेशमा फास्ट ट्र्याक निर्णय यी सबै कुरा तपाईहरूलाई विश्वास लाग्छ? प्रतिपक्षको नेताको हैसियतले मैले तपाईँलाई प्रश्न गरिराखेको छु। सरकार र राजनीतिक दल र त्यसको नेतृत्व विद्यालय शिक्षा ऐनप्रति गम्भीर भएर फास्ट ट्र्याकमा यो विद्यालय शिक्षा ऐन अबको बजेट अधिवेशन 12, 13, 14 गतेभित्र सम्पन्न हुन सक्छ, जारी हुन सक्छ?
हेर्नुहोस् नारायणजी, हामीले धेरै कुराहरू यो एउटा चाहिँ फास्ट ट्र्याकको बाटोबाट चाँडो सहमति गरेर गरेका छौँ। गल्ती कहाँनिर भयो?
पहिले समस्या कहाँनिर छ भन्दाखेरि प्रधानमन्त्रीले सार्वजनिक शिक्षामा योगदान गर्ने शिक्षकहरूको भूमिकालाई अलिकति अपमान गर्ने गरी, अवमूल्यन गर्ने गरेर बोलिदिनु भयो। एउटा प्रधानमन्त्रीले त्यसरी बोल्न मिल्दैन नि, कमजोरी होलान्। म बुझ्छु कि चाहिँ शिक्षक गुणात्मक छ भने मात्रै गुणात्मक शिक्षा हुन्छ, नभइकन हुँदैन।
हुन्छ,
एउटा त त्यो एउटा शिक्षक चाहिँ अब आफ्नो बालबालिका पनि पढाउनु पर्यो, आफ्नो घर पनि चलाउनु पर्यो, अभाव र अप्ठ्यारोमा छ, अस्थायी जस्तो छ, रहन्छ कि रहँदैन भन्ने चिन्ताको बिचमा छ। त्यसका बावजुद नेपालको सार्वजनिक शिक्षामा योगदान त उनीहरूले दिएका छन्, त्यसरी बोल्नु हुँदैन। एक। दुई, मैले प्रतिपक्षीको हैसियतले म अहिले बाहिर रहे पनि मेरा पुरानो अनुभवको आधारमा सभामुखलाई पनि भन्न चाहन्छु, यत्रो शिक्षकहरू आएको बेलामा म चाहिँ यो बजेट अधिवेशनमा ल्याउन सक्दिनँ। सभामुखको कुरा त्यस्तो होइन, सभामुख सभामुख हो। सुभाष नेम्बाङजीले सभामुख हुँदाहुँदै आएर मन्त्रालयमा देखा परेका मध्यस्थता गर्नुहुन्छ, उहाँ किन मध्यस्थता गर्नुहुन्न?
त्यो मध्यस्थता गरेर
दोस्रो कुरा, शिक्षक साथीहरूलाई चाहिँ त्यो आगोमा घिउ हाल्ने काम त गर्नु हुँदैन नि। हाम्रो समस्या हल गरिदिने हामीसँग निकायहरू छन्। मैले दोस्रो कुरा यहाँ भन्छु। अर्को कुरा, शिक्षकहरू सम्बन्धी आफ्ना केही अनुभूतिहरू, त्यो चाहिँ शिक्षा समितिको सभापतिको पनि भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। हामीले हिजो मन्त्रीले पनि समितिको सभापतिसँग सहजीकरण गर्नु पर्थ्यो, हामीले पहिले उहाँको समय लिनु पर्थ्यो होइन। तपाईँहरू अहिले पनि मान्यजी हुनुहुन्छ पुरानो समितिको, यही समितिको सभापति, तपाईँले झाजीलाई सम्झिनुभयो भने हामीले कसरी काम गरेका थियौँ होइन। त्यस कारणले समितिको सभापतिलाई पनि म के भन्छु भने तपाईँले पनि शिक्षक साथीहरूका यी पीडा, व्यथा, समस्याहरूलाई हामी सकेसम्म चाँडो गर्छौँ भनेर त्यो समितिले अहिले उपसमिति बनाएर काम गरेको छ। सामान्य चलन त्यही नै हुन्छ। त्यस कारणले यहाँबाट पनि अलिकति वातावरण बिग्रिएको छ, एउटा पाटो यो रह्यो। दोस्रो कुरा, शिक्षकहरू त चाहिँ अनसन बसिसकेका थिए र 20 गतेदेखि उनीहरूले चाहिँ अब हामी काठमाडौँ जाने कार्यक्रममा छौँ घोषणा गरेका थिए। सायद 18 गते हुनुपर्छ या 19 गते, 18 गते संसद भङ्ग गरिदिनु भयो, ए 19 गते संसद अधिवेशन सकिदिनु भयो, भङ्ग होइन,
19 गते, चैत 19 गते शिक्षकहरू 17-18 देखि नै सुरुवात गरिसकेका थिए।
अधिवेशन अन्त गरिदिनु, भङ्ग होइन, अनि त्यो अधिवेशन अन्त गर्नुभयो।
अन्त्य।
अरू धेरै काम सरकारले आफूलाई जरुरी परेका अध्यादेशबाट ल्याएर चाहिँ संसदमा पास गर्ने, अनि यो यत्रो महत्त्वपूर्ण चाहिँ जीवनसँग गाँसिएको, सबैसँग गाँसिएको शिक्षाको कुरा पनि त्यो प्राथमिकता नराख्ने अर्को सरकारको कुरा हो नि यो त। तपाईँले हिजो कहाँ कहाँ गल्ती भयो भनेर हुन्छ र? अनि हेर्दा हेर्दै त्यसपछि नै उहाँहरू चाहिँ अब यो कुरालाई संवेदन पहिले चाहिँ अब प्रमुख सचेतकहरूले गएर वार्ता गर्नुभएको छ अनसन बसेकासँग, मानव स्रोत विकास केन्द्रसँग छलफल गरेका छन्, मन्त्रालयसँग छलफल गरेका छन् भने कहाँनिर त्रुटि भयो त भनेर पनि हेर्नु न एकपटक होइन। त्यस कारणले तपाईँले अघि सुरुमै भनेको जस्तो विश्वास लाग्छ त प्रतिपक्षीय कोणबाट भन्दाखेरि सरकारको यो उच्च प्राथमिकता नपरेको समस्या नै हो यो। र मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि मैले त अब दुई पटक अहिलेको प्रधानमन्त्रीसँग क्याबिनेटमा बसेर काम गर्न पाएँ, अनि म उहाँसँगै भन्छु अहिले यो समस्या उहाँको दृष्टिकोणको कारणले आएको कुरा हो, भविष्यमा फेरि सबैले समीक्षा गर्नुहोला। त्यतिखेर पनि यो ऐन किनभने पार्लियामेन्टको समितिमा गइसकेको थियो, पहिले भन्नुपर्ने।
यो त पहिल्यै बन्न पर्ने ऐन अहिलेसम्म।
अनि मैले शङ्कर पोखरेलजीले महासचिवले सम्झौता गर्ने अनि कार्यान्वयनमा उदासीन हुने वक्तव्य सुने क्या, मलाई कस्तो दुःख लाग्यो भने असोजमा सम्झौता गरेको छ, हिउँदे अधिवेशनमा त्यो सबै सम्झौताका बुँदा गइसकेका छन्। अब अहिले गएर शिक्षकले के विषयमा वार्ता गर्ने? जुन मितिमा उहाँहरू जानुभयो डे वानदेखि उहाँहरूले चाहिँ कार्यान्वयन गर्नुभयो कि गर्नु भएन भनेर मैले प्रतिप्रश्न गरेँ भनेदेखि के हुन्छ त? किनभने उहाँहरू अध्यादेशबाट धेरै कुरा लिएर आउने, भूमिको अध्यादेशलाई रोक्ने, शिक्षाको ऐनलाई चाहिँ यही प्राथमिकतामा नराख्ने भनेपछि सरकारको नियतजन्य समस्या चाहिँ यसभित्रपट्टि छ। तर त्यस्ता नियतहरूलाई आन्दोलनले, दबाबले, जनपरिचालनले एक ठाउँमा लिएर आउँछ। आजको यो परिवर्तन ल्याउन पनि सबै तयार भएका थिएनन्, आन्दोलनले लिएर आएको हो। अहिलेको शिक्षकको आन्दोलनप्रति प्राय सबैको समर्थन छ, हामी सबैले बुझ्नुपर्ने हुन्छ।
र चाहिँ शिक्षकको अहिलेको समस्यालाई हल गरेन भनेदेखि यो शैक्षिक सत्र पुरै प्रभावित हुन्छ र सरकार पब्लिक स्कुलको भर्ना प्रक्रियालाई उच्च प्राथमिकता दिएर लाने भन्दा निजी लगानीकाहरूको लागि अनुकूल बनाउने दिशामा चाहिँ काम गरिरहेछ भने गम्भीर आरोप लाग्नेवाला छ।
भनेको
त्यसैले मैले समाधान अघि भनिसकेँ। एक, निजामती कर्मचारी सरह शिक्षकको समस्यालाई हल गर्ने सेवा शर्त सुविधा बनाइदिनुहोस्, नम्बर 1। नम्बर 2, संविधानमा आधारित भएर तीन तहको शिक्षालाई गाइड गर्ने गरी लोकल सरकार, प्रदेश सरकार, सङ्घले गर्नुपर्ने कुरालाई समाधान गर्ने गरी एउटा गुणात्मक चाहिँ महत्त्वको ऐन दिइदिनुहोस्। यो सकिन्छ, गर्नुपर्दछ र चाहिँ यतिखेर सरकारको, संसदको, मन्त्रीको चाहिँ एक खालको तत्परता भयो र अर्थ मन्त्रालयले विष्णु पौडेलजी हुनुहुन्छ, उहाँले यो पब्लिक स्कुलको महत्त्व बुझ्नुभएको छ। हामीले पटक पटक चाहिँ उहाँसँग काम गरेका हौँ। अहिले यो नदिकन उहाँले 2 खरबको बजेटको कुरा गर्नुभएको छ। शिक्षकहरूले करिब 12 अरबको वरिपरि हाम्रो समस्या हल हुन्छ भन्ने गृह कार्य गरेर पनि दिएका छन्। त्यस कारणले बजेट पनि बढाउनु पर्दछ। यो केही कमिटमेन्ट क्याबिनेटले गर्यो भनेपछि उहाँहरूले आफ्नो आन्दोलनको मोडालिटी पनि बदल्नुपर्छ। त्यति त शिक्षक साथीहरूले पनि चाहिँ एउटा ढङ्गले चाहिँ धैर्यता राख्नुपर्छ।
अब विश्वास छैन तपाईँले एउटा यो सरकारलाई आरोप आउनेवाला छ, पब्लिक स्कुलहरूको भर्ना अभियान रोकिएको छ, शिक्षकहरू सडकमा छन्, विद्यालय कर्मचारीहरू सडकमा छन्, अहिले निजी विद्यालयहरूले भर्ना लिइरहेका छन् धम्माधम रूपमा। परिस्थिति भोलि सरकारलाई अप्ठ्यारो आउन सक्छ, आरोप आउन सक्छ, जुन तपाईँले शब्द खेलाउनु भयो नि, भनेको नियत भनेको त्यहीँनिर छ, प्रश्न त्यही हो।
म फेरि के भन्छु भने दृष्टिकोणगत समस्यै भन्छु म यसलाई सरकारको कोणबाट।
दृष्टिकोणगत
नेपालको समग्र शिक्षालाई अगाडि बढाउनेमा मेरुदण्ड चाहिँ सार्वजनिक शिक्षा हुन्छ। तपाईँ विकसित देशको प्रधानमन्त्रीको छोरो पनि त्यही स्कुलमा पढ्छ र उहाँको गाडी चलाउने ड्राइभरको छोरो पनि त्यही स्कुलमा पढ्छ। सबै विकसित मुलुकहरूलाई हेर्नुहुन्छ भनेदेखि उनीहरूको कहाँ भर्ना गर्ने भन्दाखेरि प्राथमिकता उसको पब्लिक शिक्षा हुन्छ। मैले यो कुरा गरिरहँदा कतिपय साथीहरूले त चाहिँ निजी लगानीको विरोधको कुरा गर्नुहुन्छ। होइन, म निजी लगानीलाई व्यवस्थित गर्ने, नेपालमा जति खुलेका स्कुलहरूलाई व्यवस्थित गर्ने मन्त्री हुँ म। मैले यति हो कि रोल, मुख्य रोल कसको हुन्छ? तपाईँ एउटा फिल्ममा हिरो हुन्छ, हिरोइन हुन्छन्, खलनायक हुन्छन्, पात्रहरू हुन्छन् नि, कथाले माग गरेको जस्तो। नेपालको समग्र शिक्षाले माग गरेको जुन भूमिका छ त्यो हाम्रो सार्वजनिक शिक्षा हो। कमजोरी छन् सार्वजनिक शिक्षाभित्रपट्टि, यसलाई सुधार्ने राज्यको जिम्मेवारी हो, लगानी बढाउने हो, टिचरलाई उत्तरदायी बनाउने हो, समुदायलाई जोड्ने हो, व्यवस्थापनलाई राम्रोसँग लैजाने हो, हरेक स्कुलको 10 वर्ष प्लान बनाउने हो। उनीहरूले पनि अनुदान मात्रै मागेर होइन कि स्रोतहरू जम्मा गरेर अब शिक्षालाई श्रम, श्रमलाई उत्पादन, उत्पादनलाई चाहिँ तपाईँले चाहिँ समृद्धिसँग जोड्ने। त्यसो गर्दा मैले चाहिँ शिक्षालाई श्रम, श्रमलाई सिप, सिपलाई उत्पादन, उत्पादनलाई रोजगारीसँग जोडेर गयो भने मात्रै हामी नेपाललाई समृद्ध बनाउन सक्छौँ र त्यसको महत्त्वपूर्ण पक्ष यो हो। म चाहिँ यसरी विषयलाई बुझ्छु।
भनेको त्यो दृष्टिकोण भनेको चाहिँ सरकारको तत्कालीन समयमा 2075मा ओलीजी हुँदाखेरि तपाईँले जुन शब्द प्रयोग गर्नुभयो अघि, अहिले पनि त्यही नै हो। त्यसो भए समस्या त्यहीँनिर हो।
अब त्यही ठाउँबाट त यत्रो बदलिएको छ, अब त्यही ठाउँ त मैले भन्दिनँ, तर एउटा खालको यो प्राथमिकता नपाउनु, समयमा हल नहुनु कारणले गर्दा फेरि म त के भने संसद भङ्ग गरेपछि हामीले त राजीनामा दियौँ होइन, अनि त्यसपछि एउटा ऐन पनि बनेको छैन।
अह अह अह
तपाईँ हेर्नुहुन्छ भनेदेखि हामीले जहाँ छोडेका हौँ, अरू साथीहरू मन्त्री भएर आउनुभयो, मलाई अरू केही भन्नु छैन, जहाँ गएर हामीले छोडेका थियौँ त्यहीँ गएर अड्किएछ। चाँडोभन्दा चाँडो यो कुरा अहिले चाहिँ यो टिचर साथीहरूले एउटा ठुलो ब्रेक थ्रु गर्ने वातावरण बनाइदिएका छन्। यसलाई पोजिटिभली लिउँ र चाहिँ त्यो दृष्टिकोण कुरालाई अहिले रोकेर अब बजेट दिने, यिनीहरूका चाहिँ समस्यालाई हल गर्ने दिशामा चाहिँ पहल गरो भनेदेखि यो सरकारको भोलि चाहिँ हाम्रा सफलताभित्र यो कुरा पनि राख्नेवाला छन्।
विद्यालय शिक्षा ऐन त्यसो भए यो बजेट अधिवेशनमा जारी हुन्छ भन्नेमा
ल्याउनै पर्छ, ल्याउनै पर्छ।
तपाईँहरूको दबाब हुन्छ कि हुँदैन?
हामी त फेरि हामीलाई यो उचालेको आरोप चाहिँ नलागोस्।
अह
हामी कतिपय मुद्दामा टिआरसीमा हामी सरकारसँग मिलेर काम गर्दैछौँ, यसमा पनि हामी सरकारसँग मिलेर यसलाई समाधान गर्ने दिशामा जान्छौँ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो। म अरू पार्टीको कुरा पछि कुरा गरौँला, आजलाई यति नै राखेँ मैले।
ल, मलाई यो अवसर दिनुभयो। म फेरि तपाईँको कार्यक्रम मार्फत अहिले सडकमा भएका शिक्षक साथीहरूलाई के भन्न चाहन्छु भने ऐनको तपाईँहरूको माग ठिक छ, यो लिएरै जानुहोस्। सरकार र संसदप्रति अहिलेसम्म पछिल्ला जहाँ पुगेको छ त्यो सकारात्मक ढङ्गले लिएको छ, तर ऐनसँगै यसले जो रूपान्तरणको माग गरेको छ, अब नेपालका पब्लिक, म 75मा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन ल्याउँदा एउटा व्यवस्था गरेको थिएँ नारायणजी, त्यो के थियो, क्याबिनेटबाट भएर पार्लियामेन्टले अब 85 सालसम्म आधारभूत शिक्षा नलिएका नागरिक हुने छैनन् भन्ने कुरालाई आधारित गरेर हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन ल्यायौँ। त्यसको जिम्मेवारी दुईटा पक्षलाई बनायौँ, एउटा लोकल सरकारलाई, दोस्रो अभिभावकलाई। अब 3 वर्ष मात्रै बाँकी छ। अब अहिलेसम्म हामीले त्यो काम पुरा गरेका छैनौँ। बिचमा कोरोनाले डिस्टर्ब गर्यो, अस्थिरताले सिर्जना गर्यो। त्यही कारणले हामीले 3 वर्षभित्र दौडिनु पर्नेछ, हामीले त्यो लक्ष्य प्राप्त गर्न एउटा। दोस्रो कुरा 75-85लाई हामीले सार्वजनिक शिक्षाको सबलीकरणको दशक घोषणा गऱ्यौँ 85सम्म, यो ऐनलाई टेकेर। अनि पछिका साथीहरूले त्यो सार्वजनिक शिक्षाको सबलीकरणको मुद्दा पक्रिदिनु भएन। अहिलेको सरकारलाई भन्न चाहन्छु, त्यतिखेरै अहिलेको प्रधानमन्त्री भएकै बेलामा ती सोच लिएर आएका हौँ हामीले, यसलाई पक्रिनु। त्यो कार्यान्वयन गर्ने तपाईँ शिक्षक साथीहरू हो। यहाँबाट फर्किने बित्तिकै आफूलाई गुणात्मक शिक्षा बनाउने, प्रविधि मैत्री शिक्षक बनाउने, शिक्षाको रूपान्तरणको, सार्वजनिक शिक्षालाई सबलीकरण गर्ने र जिम्मेवारी तपाईँहरूको हातमा छ। तपाईँहरूले ऐन माग्नेसँगै चाहिँ आफूलाई बदल्ने यो दिशामा र जनताको भावनालाई, अभिभावकको बच्चाको भावनालाई समेट्नेमा म उदाहरणीय ढङ्गले काम गर्छु भन्ने सङ्कल्प पनि गर्न म माग गर्छु।
धेरै धेरै धन्यवाद छ सर।
हस्।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व मन्त्री, विशेष गरेर 2075 सालमा शिक्षकहरूसँग 30 बुँदे सहमति गर्नुभएका तात्कालीन शिक्षा मन्त्री, नेकपा माओवादी केन्द्रका नेता, उपमहासचिव गिरिराज मणि पोखरेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।